हेर्नुस् प्रदेश सरकारको उल्टो काम। गाउँमा पहिला बन्नुपर्ने मैदान हो कि प्याराफिट? पछिल्लो समय प्रदेश सरकारले जताततै यस्ता रङ्गशाला बनाएर अलपत्र छोडेको छ। एउटा जिल्लामा मात्र यस्ता तीनवटा भन्दा धेरै रङ्गशाला बनेका छन् र एउटा रङ्गशालाको लागत मात्र 15 करोडभन्दा धेरै। पहिलो कुरा त एउटा जिल्लामा यस्ता तीनवटा रङ्गशालाको आवश्यकता नै थिएन। गाउँमा आवश्यकता थियो राम्रो मैदानको, तर यहाँ सुरुमा करोडौँ खर्च गरेर प्याराफिट बनायो, जुन अहिले जीर्ण अवस्थामा पुगिसकेको छ, घारीले झेलिएको छ। तर खेलाडीले खेल्ने मैदान चाहिँ सबै गेगर नै गेगर छ। प्रदेश सरकारले यसरी राज्यको ठुलो स्रोतको व्यापक दुरुपयोग गरेको छ। यो त एउटा उदाहरण मात्र हो। प्रदेश सरकारले बिना योजना बजेट सर्नको लागि बनाएर अलपत्र छोडेको भ्यू टावर, नमुना बस्ती यस्ता।